आशा यादव समय 3 मिनेट, त्यसपछि माननीय श्री अनिता परियार।
सम्मान्य सभामुख महोदय, जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई समर्थन गर्दै म केही कुरा राख्न चाहन्छु। केही दिनदेखि परिरहेको अविरल वर्षाको कारण पहाडमा पहिरो र तराई मधेसमा डुबान परेको छ र जलमग्न भएको छ भने हालसम्म 123 जनाको मृत्यु भइसकेको छ भने सयौँ सङ्ख्यामा बेपत्ता भएको छ र हजारौँ हजार घर परिवार विहीन भएको छ। सर्वप्रथम म मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र मृतकका परिवारप्रति शोक सन्तप्त संवेदना व्यक्त गर्न चाहन्छु र बेपत्ता भएकोलाई यथाशीघ्र खोजी गरोस् भन्ने माग गर्दछु। तत्काल घाइतेको उपचार, पीडितको उद्धार र राहत वितरणको साथसाथै औषधि, त्रिपाल, शुद्ध खानेपानी र महामारीबाट बच्न डाक्टरको टोली साथसाथै बिजुली सञ्चार अवरुद्ध भएकोलाई सुचारू गराउन म माग गर्दछु। प्रधानमन्त्रीज्यूले मृतकलाई 2 लाख क्षतिपूर्तिको घोषणा गर्नुभएको छ। यसलाई संशोधन गरी 5 लाखसम्मको तुरुन्त मृतक परिवारलाई उपलब्ध गरायोस् र तत्काल आवास तथा अन्य राहतको लागि प्रति परिवारलाई 1 लाख उपलब्ध गराउन माग गर्दछु। बाढी पीडितको जीविका उपार्जनको लागि 3 लाख रुपियाँसम्म निर्ब्याज ऋण प्रदान गर्ने व्यवस्था गरिदिन हुन पनि म माग गर्दछु। जसरी भूकम्प पीडितलाई राहत वितरण गरियो त्यसरी नै बाढी पीडितलाई पनि घरबार विहीन भएकोलाई क्षतिपूर्ति दिन पनि म सरकारसँग अनुरोध गर्न चाहन्छु र विपद व्यवस्थापन सम्बन्धी ऐन पनि छिटोभन्दा छिटो ल्यायोस् भनेर म यही सदनबाट अनुरोध गर्न चाहन्छु र उचित तटबन्ध, जोखिमपूर्ण बस्ती पहिचान तथा खास गरी सन्तुलित वैदेशिक सन्धि सम्झौता ध्यान दिई यसअघि भएका एकपक्ष सन्धि सम्झौताहरूलाई पुनरावलोकनको लागि पनि माग गर्दछु र म सिरहा जिल्लाको सांसद भएको नाताले सिरहामा पनि डुबानले सिरहाको दर्जनौँ सडकहरू भत्किएका छन्, 9000 घरहरू डुबान परेको छ र हल्दीनाथ कमला सिँचाइमा पनि क्षति पुगेको छ र त्यहाँ भएका क्षतिपूर्तिहरू र सडक सञ्जालसँग जोडिएका सडक बाटाघाटाहरू पनि अविलम्ब तुरन्त त्यो मर्मत गराइनको लागि पनि म सरकारसँग जोरदार माग गर्दछु र बाढी पीडितहरूलाई र मृतक परिवारलाई क्रियाकाज गर्नको लागि अविलम्ब यो 2 दिनभित्र उहाँहरूको हातमा कमसेकम क्रिया खर्च पनि पुगोस् भन्ने म आग्रह सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यति भन्दै आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।